धन्यवाद। यहाँ म अलि लेट गरेर आएँ, यो नेटको पनि कनेक्टिभिटीको पनि प्रब्लम पऱ्यो। यहाँ सबैलाई, सम्पूर्ण पदाधिकारीज्यूहरू, विश्वविद्यालय अनुदान आयोग का पदाधिकारीज्यूहरू लगायत विभिन्न विश्वविद्यालयका उपकुलपतिज्यूहरू लगायत सम्पूर्ण विश्वविद्यालयका स्कलरहरू, प्राध्यापकज्यूहरू सबैलाई म हार्दिक रूपमा नमस्कार गर्न चाहेँ। यो आजको कार्यक्रमको फोकस फ्याकल्टी डेभलपमेन्ट र रिसर्च इनोभेसनका कुराहरूमा चाहिँ युनिभर्सिटीको धारणा के छ भन्ने विषय भन्ने मैले त्यही बुझिरहेको छु। फ्याकल्टी डेभलपमेन्टका विषयमा अघि भर्खरै पनि विश्वविद्यालय अनुदान आयोगका सदस्य सचिवज्यूले भनिसक्नु भएको छ। विश्वविद्यालय, मध्यपश्चिम विश्वविद्यालयले पनि आफ्ना फ्याकल्टीहरू को डेभलपमेन्टको लागि चाहिँ विभिन्न खालका रिसर्च र इनोभेसनका प्रोग्रामहरू अगाडि बढाएको छ, विभिन्न खालका स्किमका प्रोग्रामहरू अगाडि बढाएको छ। हामीले फ्याकल्टीकै लागि फोकस गरेर यहाँ एमफिलका प्रोग्रामहरू, म्यानेजमेन्टमा चाहिँ एमफिल को प्रोग्राम सुरु गरिरहेका छौँ भनेदेखि चाहिँ पिएचडीको प्रोग्राम पनि हामीले यहाँ सञ्चालन गरिरहेका छौँ। यो पनि फ्याकल्टी डेभलपमेन्टकै एउटा चाहिँ के अरे पार्ट हो। त्यसै गरी हामीले चाहिँ फ्याकल्टीहरूलाई विभिन्न खालका आर्टिकलहरू पब्लिस गर्न, विभिन्न जर्नलहरू पब्लिस गर्नका लागि चाहिँ अस्ति मात्रै हामीले चाहिँ विश्वविद्यालयले इन्सपिरेसनल प्याकेज को पनि घोषणा गरेका छौँ। यसमा चाहिँ इन्सपिरेसनल प्याकेजमा चाहिँ फ्याकल्टीहरूले चाहिँ भनौँ जति बढी आर्टिकलहरू उहाँले चाहिँ प्रड्युस गर्नुहुन्छ, त्यति नै बढी उहाँलाई रिवार्ड गर्ने भनेर हामीले चाहिँ पत्रकार सम्मेलन गरेर यो खालको रिवार्ड सिस्टमलाई पनि अगाडि बढाएका छौँ। यसले पनि फ्याकल्टीहरूमा चाहिँ अलिकति रिसर्च गर्ने, इनोभेसन र डेभलपमेन्ट गर्ने कुरालाई यसले इन्सपायर गर्ने कुरा हामीले विश्वास लिएका छौँ। भनेदेखि चाहिँ हाम्रा फ्याकल्टीहरू, विश्वविद्यालयका, मध्यपश्चिम विश्वविद्यालयका फ्याकल्टीहरूले आफ्नो रिसर्च इनोभेसनमा क्रमिक रूपमा ग्रेजुअली यो रिसर्च एभाइलेबिलिटीका आधारमा उहाँहरूले लागिराख्नु भएको छ। आफ्नो फ्याकल्टीहरूबाट चाहिँ यो के अरे जर्नलहरू पब्लिस गर्ने कुरा पनि गरिराख्नु भएको छ। मैले यति कुरा गरेँ हाम्रो विश्वविद्यालयको सन्दर्भमा। र ओभरअलको कुरा गर्दाखेरि चाहिँ फ्याकल्टी डेभलपमेन्टका सन्दर्भमा चाहिँ फ्याकल्टी डेभलपमेन्ट भयो भने मात्रै हाम्रो चाहिँ के अरे युनिभर्सिटीको अल्टिमेट मिसन भनेको चाहिँ एजुकेसनल इम्पावरमेन्ट गर्ने कुरा हामीले प्राप्त गर्न सक्छौँ। स्टुडेन्टलाई इम्पावरमेन्ट गर्ने कुरा अल्टिमेट फोकस भनेकै हाम्रो स्टुडेन्ट हुन्। स्टुडेन्टहरूलाई इम्पावरमेन्ट गर्नका लागि चाहिँ हामीले चाहिँ हाम्रो फ्याकल्टीहरूलाई स्ट्रेन्थेन गर्नुपर्छ, हाम्रो रिसर्चहरूलाई स्ट्रङ बनाउनुपर्छ, उहाँहरूलाई सपोर्ट गर्नुपर्छ। यसका लागि चाहिँ विश्वविद्यालयहरूले र विश्वविद्यालय अनुदान आयोगहरूले आफ्नो लेभलको चाहिँ सपोर्ट गरि नै राखिएको अवस्था छ र विश्वविद्यालयहरूले पनि विश्वविद्यालय अनुदान आयोगबाट जे रिसोर्सहरू उपलब्ध हुन्छ, त्यसकै आधारमा नै फ्याकल्टीहरूलाई सपोर्ट गर्ने योजना गरिराखेका छौँ र गर्ने पनि तरिका त्यही नै हो। र अरू कुरा गर्दाखेरि फ्याकल्टी हाम्रा रिसर्चरहरूलाई म के अब आग्रह गर्न चाहन्छु भनेदेखि चाहिँ यो टाइम टेस्टेड रिसर्चहरू, अलि चाहिँ के अरे यो समय सापेक्ष रिसर्चहरूमा बढी ध्यान दिन पर्ने जस्तो देखिन्छ। यसमा चाहिँ एप्लाइड रिसर्चहरू, जसले चाहिँ वास्तवमा चाहिँ स्किल, रियल स्किललाई इम्पावरमेन्ट गर्छ, जसले चाहिँ साँच्चीकै के अरे सोसाइटीलाई ट्रान्सफर्म गर्ने कुरालाई इम्पावरमेन्ट गर्छ, यस्ता खालका रिसर्चहरूमा हाम्रा नयाँ यङ रिसर्चहरू लाग्नु पर्ने देखिन्छ, जसले चाहिँ के अरे इन्जिनियरिङ सेक्टरमा, यता एग्रिकल्चरको सेक्टरमा, त्यसपछि गएर चाहिँ अप्लाइड साइन्सको सेक्टरमा, सोसियल साइन्सको सेक्टरमा र ओभरअल भनौँ फिलोसफीको सेक्टरमा चाहिँ हाम्रा सबै यङ रिसर्चरहरू लाग्नुपर्ने देखिन्छ। त्यसका लागि चाहिँ विभिन्न निकायहरूबाट चाहिँ सपोर्ट गर्ने कुरा आफ्नो ठाउँमा छँदैछ। र त्यसका अलावा पनि हामीहरू सबै नै चाहिँ सेल्फ लर्निङ, लाइफ लङ लर्निङको एउटा चाहिँ मिसन राखेर हामी जानुपर्छ। यो आफैमा एक खालको रिसर्च पनि हो। सबैले हामी चाहिँ त्यो रिसर्च गरेर पब्लिकेसनै हुनुपर्छ भन्ने कुरा त्यो आफ्नो ठाउँमा छ। पब्लिकेसन मात्रै सबै कुरा होइन। पब्लिकेसन, रिसर्च अनुसन्धान गरेर हामीले त्यसबाट चाहिँ आफूलाई इन्सपायर गरेर आफ्नो चाहिँ एक्सपोजर, आफ्नो स्किल डेभलप गर्ने कुरादेखि लिएर कन्फिडेन्स डेभलप गर्दै स्वयंको कन्फिडेन्सबाट चाहिँ हामीले चाहिँ मास कम्युनिटी, स्टुडेन्टको मास कम्युनिटीमा त्यो कुरालाई डिसमिनेट गर्न सकिन्छ। त्यसले गर्दा हाम्रो स्टुडेन्टहरूको चाहिँ लर्निङ क्यापासिटी, उनीहरूको अन्डरस्ट्यान्डिङ क्यापासिटीलाई पनि हामीले एकातिर अपलिफ्ट गर्न सकिन्छ भने अर्कोतिर रिसर्चहरूले, एप्लाइड रिसर्चहरूले चाहिँ हाम्रो चाहिँ के अरे फिजिकल इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा, इनोभेसनमा र चाहिँ प्रोडक्सनमा पनि यसले कन्ट्रिब्युट गर्छ।
रोकेँ तल सर, एक मिनटमा अब नारायण सर,
देशकै ओभरअल जिडिपी ग्रोथ गर्ने कुरामा पनि यसले चाहिँ कन्ट्रिब्युट गर्छ।
नारायण सर,
हजुर, हजुर।
सर, अलि छिटै अलिकति ऱ्याप गरिदिनु भए हुन्थ्यो सर। अलि हामी 9 बजे भ्याउन खोज्दैछौँ, अलिक ढिला भइसकेका छौँ सर हामीहरू। Sorry to interrupt you.
ए हजुर, ए हस्, thank you. म एक मिनट टुङ्गाइहाल्छु। त्यस कारण चाहिँ यो युनिभर्सिटी मार्फत चाहिँ युनिभर्सिटी ग्रान्ट कमिसन मार्फत विभिन्न युनिभर्सिटीहरूले यसमा लागि नै राख्नु भएको छ र हाम्रा रिसर्चरहरूलाई पनि हामी के इन्सपायर गर्छौँ भनेदेखि तपाईँहरू एप्लाइड रिसर्चमा ध्यान गरौँ र त्यसका लागि सपोर्टहरू गर्ने निकायहरू विभिन्न निकायहरू छन्। त्यो सपोर्टहरू पाउनु भएन भने पनि यहाँहरूले चाहिँ आफ्नो लेभल बेस्ट रिसर्चमा लागिराख्नुहोस्। र यसमा चाहिँ हामीले हाम्रो युनिभर्सिटीले पनि हाम्रो चाहिँ पिएचडी स्कलरहरूलाई सपोर्ट गरिरहेको छ। यसमा हाम्रो राजेन्द्र महर्जनज्यू पनि हामीले चाहिँ अहिले हाम्रो एकजना चाहिँ पिएचडी स्कलरको चाहिँ करिब करिब डिफेन्स हुने अवस्था छ भने हाम्रो राजेन्द्र महर्जनज्यू पनि अहिले हाम्रो पिएचडी कै क्यान्डिडेट स्कलर हो, उहाँलाई पनि हामीले पिएचडी रिसर्चमा कन्ट्रिब्युट सपोर्ट गरिरहेका छौँ। र यसरी विभिन्न युनिभर्सिटीहरूले आफ्ना हाई लेभलको रिसर्च, अब यो चाहिँ के अरे पिएचडी मात्रै नभएर मास्टर्स लेभल, एमफिल लेभलदेखि विभिन्न ग्रेजुएट, अन्डर ग्रेजुएट लेभलमा पनि रिसर्चहरूलाई प्रमोट गर्दै
सरलाई मैले धन्यवाद दिएँ सर। सरले छोट्याउनै पर्छ। हस्, thank you सरलाई। पुनः होइन सर, हामी बरु सरलाई फेरि सुन्छौँ, फेरि सुन्छौँ हजुरलाई।
त्यसैले चाहिँ म यहाँको सबैको पार्टिसिपेसनलाई thank you very much गर्दै मध्यपश्चिम विश्वविद्यालयलाई यहाँले सम्झिनु भयो, त्यसका लागि पनि आभार प्रकट गर्न चाहन्छु। र सबै हाम्रो यङ भाइब्रेन्ट रिसर्चरहरूले यो देशको पहिले त आफ्नै मुहार फेर्नु पर्यो, त्यसपछि आफ्नो संस्थाको मुहार फेर्ने, देशको मुहार फेर्ने कुरा।
हस् सर, हस्, सरका शुभ सन्देशहरूलाई हामीले मनन गर्छौँ सर। सरसँग फेरि जोडिन्छौँ। सरी, हस् हस्, धन्यवाद सरलाई। सुदूरपश्चिम विश्वविद्यालयका।